नमस्कार, सप्तरङ्गी एचडी लकडाउन अपडेट लिएर उपस्थित भइसकेको छु। म दीपक ओली र मलाई प्रविधिमा सघाउँदै हुनुहुन्छ नारायण नेपालले। आज हामीले सदाझैँ लकडाउन अपडेट कार्यक्रममा रहेर विभिन्न सङ्घ संस्थाहरूले, स्थानीय निकायहरूले के कसरी काम गरिरहेका छन्, कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि के कस्तो काम भइरहेको छ भन्ने विषयमा कुराकानी गर्ने गर्दछौँ। आज भने अलिकति केही फरक प्रसङ्गतिर हामी लाग्न चाहन्छौँ, किनभने आज हामीले कोरोना विशेष अस्पतालमा उपचार गराइरहनुभएका कोरोना सङ्क्रमितहरूसँग हामी केही कुराकानी गर्नेछौँ र त्यहाँको व्यवस्थापनदेखि लिएर उपचारमा संलग्न चिकित्सकहरूको सेवा सुविधादेखि लिएर नेपाल सरकारलाई कोरोना सङ्क्रमितले के सुझाव दिन चाहन्छन्, के भन्न चाहन्छन् भन्ने विषयमा उहाँहरूका गुनासो हामीले हाम्रो सप्तरङ्गी टेलिभिजनबाट यहाँहरू समक्ष राख्नेछौँ र उहाँहरूको गुनासा के कस्ता हुन्छन्, त्यसपछि हामीले त्यो गुनासा सम्बन्धित निकायमा कोरोना विशेष अस्पताल बेलझुन्डीका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सर्वेश शर्मासँग पनि हामीले त्यो गुनासो राख्नेछौँ र त्यसको प्रश्नको जवाब हामीले खोज्ने प्रयास गर्नेछौँ। हामी त्यसको लागि प्रयास गरिरहेका छौँ भने आज हामी अब यो कार्यक्रम म सुरु गर्न गइरहेको छु। यति बेला हामी दाङको बेलझुन्डी स्थित कोरोना विशेष अस्पतालमा उपचार गराइरहनुभएका कोरोना सङ्क्रमित हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँले के कस्ता गुनासोहरू राख्नुहुन्छ, उहाँको सेवा सुविधामा उपचारमा के कस्ता समस्या छन्, उहाँ कसरी सङ्क्रमित हुनुभयो र उहाँ चाहिँ भारतबाट नेपाल आउँदाखेरि कसरी आउनुभयो, यी विषयमा रहेर केन्द्रित रहेर हामीले उहाँसँग कुरा गर्नेछौँ। अहिले उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। हेलो हेलो हजुर, नमस्ते हजुर।
नमस्ते सर। नमस्ते सर।
के छ अहिले हजुरको स्वास्थ्य अवस्था कस्तो छ?
स्वास्थ्य अवस्था ठिकै छ सर, होइन?
हजुर।
हजुर, तर यहाँ अहिले चाहिँ व्यवस्थापन समितिले चाहिँ व्यवस्था राम्रो गरिरहेको छ।
ए, व्यवस्था राम्रो गरिरहेको छैन भन्नाले जस्तो केमा कुन चाहिँ व्यवस्थामा हजुरले राम्रो देख्नु भयो भने यो सबै कुरा अलि डिटेलली जानकारी दिनु न।
जस्तै कि अब हाम्रो चेकअप भएको 5 दिन भयो सर, होइन?
हजुर
अब चेकअप भएको 5 दिनमा जस्तै 3 दिनमा फेरि रिसेप जस्तै पोजिटिभ आयो, जसको रिसेप पनि ऊ छ, तर अब 5 दिनसम्म हाम्रो रिपोर्ट कब आउँदैन हामीलाई थाहा हुँदैन।
हजुर
अनि सोद्धाखेरि फेरि उहाँहरूले भन्नुहुन्छ भोलि आउँछ, साँझ आउँछ। अनि त्यसपछि हामीले के व्यवस्था गर्नुहोस् भन्दाखेरि पनि अब हामी सक्दैनौँ, हामी असमर्थ छौँ, माथिसम्म कुरा गर्दा माथिका अधिकारीहरूले हाम्रो कुरा सुनिदिरहेको छैनन् भन्नुहुन्छ उहाँहरूले।
हजुर। जस्तो यो हजुरहरूको जुन कोरोना हस्पिटलमा उपचार गर्न गइसकेपछि जो जुन दोस्रो परीक्षणको लागि स्वाब लग्यो, त्यसपछि रिपोर्ट आउनको लागि कति दिन जति लाग्यो?
त्यसैले हजुर।
आजसम्म रिपोर्ट त आएको छैन, तर आजसम्म कति दिन भयो?
5 दिन भयो।
ए, 5 दिन हुँदासम्म पनि हजुरहरूको रिपोर्ट आएको छैन है?
आएको छैन। र त्यसमा 7जनाको रिपोर्ट आयो भने भन्नुहुन्छ, 7जनाको रिपोर्ट आयो, 5जना पोजिटिभ, 2जना नेगेटिभ।
हजुर
तर हामी 14जना मध्ये अब 14जना सबै सँगै गएको भनेपछि सबैको आउनुपर्ने।
हजुर। त्यहाँ जति पनि उपचाररत हुनुहुन्छ सबैजनाको स्वाब लगिएको थियो?
हजुर, सबैजनाको सँगै चेकअप भएको 16जनाको, 16जना मध्ये अब 2जना चाहिँ नेगेटिभ आयो भन्नुहुन्छ।
हजुर हजुर। दुईजनाको नेगेटिभ आएको भन्ने कुरा छ।
अनि हजुर, तर के भन्नुहुन्छ भनेपछि कहिले भन्नुहुन्छ 7जनाको मात्रै रिपोर्ट आएको छ, कहिले भन्नुहुन्छ 2जनाको रिपोर्ट आएको छ।
त्यो दुईजनाको नेगेटिभ आउने बेलामा हजुर
अनि हामीले सोद्धा रिपोर्ट कहिले आउँछ, अस्तिदेखि हामी सोधिरहेछौँ भन्नुहुन्छ, साँझ आउँछ, फेरि 3 घन्टापछि फेरि बिहान आउँछ, यस्तै कुरा टारिरहनु भएको छ।
हजुर हजुर।
आज हामीले त्यही भएर ढाबामा बसेर खानासाना त्यस्तो केही खाएको छैन।
ए, अनि जस्तो रिपोर्ट आयो भन्नुभयो, कतिजनाको रिपोर्ट आउँदाखेरि दुईजनाको मात्रै नेगेटिभ आयो, अरूको पोजिटिभ आयो?
अब सर त्यो 7जनाको आएको रिपोर्ट, 7जना मध्ये 5जना पोजिटिभ र 2जना नेगेटिभ भनिरहनु भएको छ।
5।
अनि कोही सर अनि अर्को एमपी हुनुहुन्छ, को हुनुहुन्छ यहाँको, उहाँसँग कुरा सोध्यो 2जनाको रिपोर्ट मात्रै आएको भन्नुहुन्छ।
हजुर हजुर।
एकजनाले अर्को कुरा गर्नुहुन्छ, अर्कोले अर्को कुरा गर्नुहुन्छ, उहाँहरूको कुरा बुझ्न पनि गाह्रो भइरहेको छ सर हामीलाई।
ए, अनि जस्तो अब अहिले हजुर हस्पिटलमा उपचाररत हुनुहुन्छ होइन, जस्तो त्यहाँका चिकित्सकहरूले, डाक्टरहरू, नर्सहरूले हजुरहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ, उपचार कसरी गरिरहनु भएको छ, यो विषयमा पनि एकचोटि जानकारी गराइदिनु न।
हजुर, दृष्टिकोण त पहिला ठिकै थियो सर, होइन?
हजुर
अब यो चेकअप भएदेखि अलिकता हामी पनि अब आवाज उठाउन बाध्य भयौँ के सर।
किनभने 5-5 दिन हुँदा पनि हाम्रो आउँदैन रिपोर्ट। अब हिजोदेखि के छ भनेदेखि यहाँहरूको दृष्टिकोण अलि बदलिसकेको छ।
हजुर
पहिला अब उहाँहरूले आफै फोन गर्नुहुन्थ्यो, के छ स्वास्थ्य अवस्था कस्तो छ, ठिकै छ भन्ने उहाँहरूले।
हजुर
अहिले हामीले फोन गर्दा पनि फोन नउठाइदिने, मिस कल, अब पहिला मिस कल गर्नुहोला, मिस कल गर्दा पनि अब फोन नखर्काइदिने भन्नु गर्ने गरिरहनु भएको छ अहिले।
हजुर। हजुरहरू हस्पिटलमा एडमिट भएको जस्तो भर्ना भएको कति गते हो?
हामी यहाँ अब सर 2 गते हो, 2 गते 2 गते हो।
2 गते हजुरहरू त्यहाँ भर्ना हुनुभयो। त्यसपछि सुरु सुरुमा हजुरहरूलाई राम्रै केयर गरेको जस्तो भयो, त्यसपछि चाहिँ अहिले अलि व्यवस्था गरेको जस्तो अनुभव भइरहेछ हजुरहरूलाई।
हजुर, एकदमै व्यवस्था नै गरेको अवस्था छैन।
अनि थोरै अलिकति हजुरको यो जुन सङ्क्रमित हुनुभन्दा पहिला जुन भारतबाट नेपाल आउनुभयो त्यो विषयमा पनि केही कुरा जोडौँ। जस्तो हजुर भारतबाट नेपाल आउँदाखेरि कसरी आइपुग्नुभयो यो विषयमा पनि थोरै जानकारी दिनु न। हामीले हजुरको गुनासो जे जसरी राख्नुहुन्छ हामी त्यस्तै गरी सम्बन्धित निकायसँग फेरि हजुरको गुनासो राखेर उहाँसँग हजुरको गुनासोको प्रश्नको उत्तर खोज्ने हामी प्रयास गर्नेछौँ। अहिलेलाई हजुरले भारतबाट नेपाल आउँदासम्म के कसरी आउनुभयो त्यो विषयमा जानकारी गराइदिनु न।
हजुर सर, पहिला भारतमा हुँदाखेरि त अब सबैजनाले चेकअप गराएर त्यसपछि रिपोर्ट पुलिसले बुझाउने कुरो भयो।
हजुर
अनि त्यहाँबाट हामीले सबैजनाले 1200-1200 रुपियाँ खर्च गरी रगत पिसाब त्यसपछि खकारहरू चेक गरायौँ।
हजुर
सबै के अरे मतलब त्यस्तो कोरोना यताउता सङ्क्रमित कुनै रोग देखिएन।
हजुर
त्यहाँबाट हामी अब गयौँ पुलिसको उसमा, उहाँ बुझाउँदाखेरि अब पुलिसले भन्छ तपाईँको सरकारले केही गर्न सकिरहेको छैन, तपाईँको सरकारले केही गरेको छैन भने हामी समर्थ छौँ, तपाईँ पैदल जानुहोस् जसरी जानुहोस् हामीलाई मतलब भएन, तर यो तपाईँहरूको यो नेपालीयों का कोही रियायत नहीं है भनेर वहाँबाट पठाएपछि हामी सबैजना मिलेर 4-4 हजार उठाएर त्यसपछि एउटा डिसिएम, सानो डिसिएम बुक गरेर त्यहाँबाट आयौँ।
हजुर हजुर हजुर
5 दिनमा 4 टाइम खाना खायौँ।
हजुर हजुर
त्यसपछि उताको हाम्रो अवस्था एकदमै ठिकै थियो। यहाँ आइसकेपछि हामी 5-6 दिन उता के अरे यो सौनाहा भन्ने स्कुलमा त्यहाँ कृष्णनगर साइडमा बस्यौँ।
हजुर हजुर हजुर
उहाँ बस्दाखेरि अब सर के भयो, सङ्क्रमित भयो, कसरी सङ्क्रमित भयो त्यो त थाहा भएन। त्यसपछि यहाँ ल्याइसकेपछि हाम्रो चेक जाँच हुँदाखेरि रिजल्ट चाहिँ पोजिटिभ आयो।
हजुर
अब पोजिटिभ आएपछि उहाँहरूले यता पठाउनु भयो, त्यहाँसम्म ठिकै थियो सर। अहिले चाहिँ अवस्था यहाँको दृष्टिकोण धेरै बदलिसकेको छ।
हजुर हजुर
अब नास्ता ल्याउँदाखेरि सबैले पोको पारेर एकै ठाउँ दिनुहुन्थ्यो।
हजुर
हिजो त्यही विषयमा कुरा गऱ्यौँ, त्यो विषयमा कुरा गर्दाखेरि अनि त्यसपछि अब त्यहाँदेखि यहाँहरूको दृष्टिकोण अलि धेरै बदलिसक्यो।
हजुर। जस्तो भारतको कुन ठाउँबाट हजुरहरूले नेपालको लागि यात्रा सुरु गर्नुभएको हो?
भारतको मुम्बईदेखि सर।
मुम्बईबाट?
हजुर,
जस्तो मुम्बईबाट हिँडिसकेपछि कति दिनको यात्रा गरेर कृष्णनगर आइपुग्नुभयो?
5 दिन यात्रा भयो सर।
यो 5 दिनको अन्तरालमा गाडीमा आउनुभयो कि साइकलमा आउनुभयो कि भिडभाड के थियो अवस्था?
अवस्था त हाम्रो त्यस्तो भिडभाडको अवस्था सिर्जना भएन सर। हामी गरेर त्यहाँबाट लक्ष्मीनगर, इन्डिया लक्ष्मीनगरसम्म हामी आयौँ।
हजुर।
त्यसपछि लक्ष्मीनगरदेखि हामी पैदल आयौँ।
ए, अनि जस्तो कृष्णनगर आएर पनि क्वारेन्टाइनमा बस्नुभयो होला कति दिन होइन? जस्तो यो कति दिन?
हजुर, 6-7 दिन उता बस्यो। यस्तै 5-6 दिन, 6 दिन 7 दिन यस्तै बस्यो।
जस्तो कृष्णनगरमा 5 दिन जति क्वारेन्टाइनमा बसिसकेपछि गढवा गाउँपालिकाले हजुरहरूलाई सहजीकरण गरेर एम्बुलेन्स पठाएर फेरि गढवा गाउँपालिकामा लिएर क्वारेन्टाइनमा राखेको हो?
हजुर सर, तर गाउँपालिकाले त्यस्तो व्यवस्था गरेको थिएन, किनभने हाम्रो यो बाढी स्टेसनको गाडी गएको थियो।
हजुर
त्यसपछिदेखि अब त्यसको पनि भाडा हामीले नै दिनुपर्ने जस्तो अवस्था सिर्जना भएको छ। तर अब नेगेटिभ पोजिटिभ रिपोर्ट आएको हुनाले हामीले यता पठायो र त्यो अब भाडा दिनु परेन, नत्र हामी सबैजनाले मिलेर 4जना आएको 1100-1100 रुपियाँ उठाएर दिने कुरो भइरहेको थियो हाम्रो।
हजुर।
त्यो पनि धेरै लापरवाही गरेको हो हाम्रो, के अरे नगर गाउँपालिकाले पनि धेरै लापरवाही गरेको हो।
गाउँपालिकाले हजुरहरूको स्वास्थ्य सम्बन्धी लापरवाही गरेको भन्ने हजुरको गुनासो छ?
छ।
ए, जस्तो अब गढवा गाउँपालिकामा आएर क्वारेन्टाइनमा बसिसकेपछि हजुरहरूको कोरोना चाहिँ पोजिटिभ रिपोर्ट आयो। यो पोजिटिभ रिपोर्ट आउने बेला चाहिँ हजुरहरूको स्वास्थ्यमा केही समस्या जस्तो श्वास प्रश्वासमा समस्या, ज्वरो आउने, घाँटीमा समस्या त्यस्तो केही थियो?
होइन, त्यस्तो थिएन सर। तर अब त्यो अब 5-6 दिन अब भोको प्यासले अब प्यास जहाँको पानी पाउँछन् त्यहीँको पानी खाने त्यस्तो अवस्था सिर्जना भएको कारणले गर्दाखेरि हल्का रुगा चाहिँ थियो, सिगानहरू आउने त्यस्तो थियो।
हजुर। अनि यो हस्पिटल आइसकेपछि यो रुगा पनि हजुरलाई ठिक भएको थियो कि त्यस्तै अहिले पनि लक्षणमा देखिरहेछ?
होइन, त्यस्तो छैन सर। यहाँ आइसकेपछि हामी ट्याब्लेट खानु परेन सर, एउटा ट्याब्लेट पनि खाइएको छैन।
हजुर।
अनि त्यसपछि रुगा पनि आफै सन्चो भइसक्यो।
हजुर। अनि जस्तो अब हस्पिटलमा आइसक्नुभयो होइन, हस्पिटलमा भर्ना भइसकेपछि त्यहाँ खानपानका कुराहरू हुन्छन्, कोरोना भाइरसको लागि औषधि बनेको छैन, जति पनि निको हुनुभएको छ उहाँहरूले आफ्नो खानपानको स्वास्थ्य सुरक्षा अपनाएर आफ्नो स्वास्थ्यको ख्याल गरेर बिहान बेलुका योग गरेर र यो कोरोना भाइरसलाई जित्ने इम्युनिटी पावर बढाएर नै जति पनि निको हुनुभएको छ सबै त्यसरी निको हुनुभएको छ होइन। के छ हस्पिटलमा अहिले त्यस्तो इम्युनिटी पावर बढाउनको लागि, कोरोना सङ्क्रमितको हौसला बढाउनको लागि हस्पिटलले के कस्तो व्यवस्थापन गरेको छ?
हजुर, हस्पिटलले अब व्यवस्थापन गरेको भन्दा पनि अब त्यही एउटा प्रमाणपत्र दिएछ सर।
हजुर।
त्यसपछि गएर अब हामीलाई हामी भन्छौँ कि जस्तै हामीलाई आधा घन्टा जति बिहान साँझ एकछिन उता ग्राउन्ड छ साइडमा, ग्राउन्डसम्म हामी गएर एकछिन आफ्नो शारीरिक एक्सर्साइज गरेर हामी हल्का आफ्नो शरीरको उ गर्छौँ।
हजुर।
होइन भने हाम्रो एनर्जी लो भएर जस्तो लाग्छ यहाँ बसेर।
हजुर। हजुर।
अनि उहाँहरूले त्यही कुरा हुन्छ हुन्छ भन्नुहुन्छ। अहिलेसम्म अब बाहिर पनि जान दिनुहुन्न, हामी त यहाँ कैदी जस्तो बस्न परेको छ।
हजुर। जस्तो अब यो त्यहाँ हस्पिटलमा हुँदाखेरि खानपिनको कुराहरू पनि हुन्छ, अनि बस्ने कुराहरू हुन्छ, बेड बिस्तरका कुराहरू हुन्छ, यसमा के छ, राम्रो छ या त्यसमा पनि केही गुनासो छ हजुरको?
होइन, खाना बस्नमा त त्यस्तो गुनासो छैन सर। त्यही अब 2 दिन चाहिँ त्यही अब पकौडा अनि त्यसपछि अब हलुवाहरू हुन्छ, त्यो सबै एउटै प्लास्टिकमा हालेर अनि लग्नुहोस् तपाईँहरू, त्यसपछि लगेर एकजनाले ल्याउने अनि सबैलाई आफ्नो हातले अब बाँड्ने गर्दाखेरि त्यो अवस्था सिर्जना भएको थियो र त्यसको त्यो कुरामा हामीले कुरा उठायौँ। त्यसको रिजल्ट पनि राम्रै आयो। अब आज चाहिँ ठिकै दिनुभएको थियो, आफ्नै हातले मतलब उहाँहरूले नै अलग अलग थालमा राखेर अनि दिनुभएको थियो नास्ताहरू।
हजुर। ए, अनि त्यहाँ बेला बेलामा हजुरहरू भएको, हजुरहरू जुन बसेको रुममा आउने, त्यसपछि के छ कस्तो छ भन्ने बुझ्ने चिकित्सकहरूले गर्नु भएको छ?
होइन सर, त्यस्तो त कहाँ हुनु, यहाँ त अब कचरा पनि अलिकता ढोकाको यतातिर कसैले राख्यो भनेदेखि हामी त्यसलाई यता बाहिर राख्नुहोस् बाहिर राख्नुहोस् भनेर हजारचोटि भन्नुहुन्छ उहाँहरूले। हामीलाई त अब के भनौँ सर, अहिले त हाम्रो एकदमै लाग्छ यहाँ। अब हामी के भनिराख्छौँ भनेपछि उहाँहरूले हजुरहरूले हामीलाई हेर्न सक्नुहुन्न भनेपछि हामीलाई पठाइदिने। हामी घरमै होम क्वारेन्टाइनमा बसेर पनि हामी निको हुन सक्छौँ, जस्तै यसको औषधि बनेको छैन।
हजुर। हजुर।
अनि त्यसपछि हामी यो कुरा उठाउँदाखेरि अब आज हामी खाना पनि खाएनौँ, तर कोही बुझ्न आएन किन खाएन, के हो कस्तो छ।
भनेपछि चिकित्सकहरूको निगरानीमा हजुरहरू हुनुहुन्न त्यहाँ?
हजुर, त्यस्तो छैन। अब फोनमा पहिला चाहिँ फोन सोन गर्नुहुन्थ्यो उहाँहरूले, सोध्नुहुन्थ्यो कि कस्तो छ अवस्था।
हजुर।
आज फोन पनि उठिरहेको छैन, हामीले फोन गर्दाखेरि अब हेरसराई गरे जस्तै गरिरहनु भएको छ।
अनि जस्तो अब यो हस्पिटलमा हुनुहुन्छ होइन, अब हस्पिटलमा हुँदाखेरि त्यहाँका डक्टरहरूले जस्तो हजुरहरूलाई गर्ने व्यवहार, अनि त्यहाँ रुम हुन्छ, त्यो रुममा चाहिँ कतिवटा बेड बिस्तरमा राख्नु भएको छ, प्रत्येकजनाको सेपरेट सेपरेट बेड राख्नु भएको छ कि एउटै हलमा गराएर रुमहरू एउटै ठाउँमा राख्नु भएको छ, कस्तो छ व्यवस्था?
हजुर, होइन, व्यवस्था त्यस्तो त अब रुम हल रुम ठुल्ठुलो छ, त्यसमा चारजनाको लगभग तपाईँको 1 देखि 1.5 मिटरको दायरामा फरक फरकमा बेडहरू छ।
हजुर। ए, भनेपछि सेपरेट रुम पनि छैन?
हजुर, रुम त अब त्यही 4जना बस्नुपर्छ एउटा रुममा, तर बेड चाहिँ सर अब अलि 1 मिटर 1.5 मिटरको सानो सानोमा छ, फरकमा छ।
हजुर। ए, अनि अब हजुरले यो जति पनि हजुरहरू त्यहाँ हुँदाखेरि समस्या झेलिरहनु भएको छ, यो विषयमा अस्पताल प्रशासनलाई के भन्न चाहनुहुन्छ?
अस्पताल प्रशासनलाई हामीले के भन्न चाहन्छौँ भने कि तपाईँहरूले सक्नुहुन्न भने हामीले छोडिदिनु, या हामी जुन ठाउँमाबाट आयौँ त्यही ठाउँमा छोडिदिनु होइन, हामी उतै निको हुन सक्छौँ। किनभने हाम्रो इम्युनिटी पावर धेरै स्ट्रङ छ, हामीलाई अहिलेसम्म यसले पनि यो खाना परेको छैन कोहीले पनि।
हजुर।
अनि यहाँ दुईजना यस्तो हुनुहुन्छ सर कि उहाँहरूको अब रिजल्ट नेगेटिभ देखाएर पनि उहाँहरूले ल्याएर पनि यहाँ छोडिदिएको छ।
हजुर। हजुर।
हजुर, अनि अब उहाँहरूको अवस्था पनि त्यही छ। अब के भन्नुहुन्छ उहाँहरूले भनेपछि कि हामी नेगेटिभ हुँदा पनि हाम्रो रिजल्ट नेगेटिभ आउँदा पनि हामीलाई यहाँ पठाइयो, किनभने उता रिजल्ट आएको थिएन, त्यही भएर अलिक ढिलो भयो।
हजुर। हजुर। हजुर।
अनि यहाँ आइसकेपछि अर्को दिन उहाँ मतलब उहाँहरूले भनेको अनुसार उहाँहरू यहाँ आइसकेपछि अर्को दिन रिजल्ट आयो, रिजल्ट आउँदा नेगेटिभ थियो। नेगेटिभ आएको मान्छेलाई पनि यहाँ बसालेर अब उहाँहरूले पनि साह्रै दुःख हुन्छ नि, नेगेटिभ आएको मान्छेलाई त नबसाउनु पर्ने, यो पनि साह्रै नराम्रो कुरो हो एउटा।
हजुर। अब यति हुँदै गर्दा हजुरले स्थानीय सरकार, सङ्घीय सरकार, सम्बन्धित निकायलाई केही कुरा राख्न चाहनुहुन्छ?
हजुर, सम्बन्धित निकायलाई यो कुरा राख्न चाहन्छु सर कि अब हामीले किटको व्यवस्था गरिदिएको भए अलि राम्रो हुने थियो। अब व्यवस्था व्यवस्थापन भइसकेपछि हाम्रो अब टाइम टाइममा होस्, तुरन्त हाम्रो रिजल्ट आओस्, हामी पनि निको हौँ या ननिको हौँ, जे जस्तो होस् रिजल्ट हाम्रो थाहा होस्, त्यो कुरा भन्न चाहन्छु सर।
हजुर। हस्, म हजुरलाई फेरि केही समयपछि जोड्नेछु। अहिलेलाई भने हजुरसँग म छुटिन चाहन्छु। हजुरको गुनासो म सम्बन्धित निकायतिर राखेर उहाँसँग हजुरको गुनासोको समस्याको समाधानको म खोजी गर्नेतिर लाग्नेछु।
धन्यवाद।
हस्, धन्यवाद। हामीले यति बेला दाङको कोरोना विशेष अस्पताल बेलझुन्डीमा उपचार गराइरहनुभएका कोरोना सङ्क्रमित गढुवाका 23 वर्षीय पुरुषसँग हामीले कुराकानी गरेका थियौँ। उहाँले अस्पतालले अलिकति लापरवाही गरेको, आफूलाई निगरानीमा नराखेको र केही किसिमका साना ठुला भए पनि समस्याहरू झेल्नु परेको कुरा उहाँले दुखेसो गर्नुभएको छ र अस्पताल प्रशासन र सङ्घीय सरकार लगायत स्थानीय सरकारलाई पनि उहाँले आफ्नो गुनासो राख्नुभएको छ। भन्दै हामीले अब फेरि यो प्रश्नको जवाब खोज्नको लागि हामीले अस्पताल प्रशासनका doctor medical superintendent doctor Sarvesh शर्मासँग phone सम्पर्क गरेर उहाँसँग यो गुनासो राखेर यो गुनासोको प्रश्नको उत्तर हामीले खोज्ने प्रयास गरिरहेका छौँ। हामी उहाँसँग प्रत्यक्ष टेलिफोन सम्पर्क गर्दैछौँ। हामी यति बेला कोरोना विशेष अस्पताल दाङको बेलझुन्डीमा रहेको छ। त्यो हस्पिटलको मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ डाक्टर सर्वेश शर्मा। म उहाँसँग केही कुरा गर्न गइरहेको छु। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हस्पिटलको व्यवस्थापनदेखि लिएर हरेक कुराहरू के कस्ता छन् म उहाँसँग कुराकानी गर्न गइरहेको छु। डाक्टर साहब, हजुरलाई स्वागत छ कार्यक्रममा।
हस् हजुर, नमस्कार हजुर।
के छ अहिले जुन कोरोना विशेष अस्पताल बेलझुन्डीमा छ, त्यहाँ कोरोना सङ्क्रमितहरू अहिले 22 जना उपचाररत हुनुहुन्छ होइन? उहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ, उहाँको स्वास्थ्य अवस्था के छ, यो विषयमा जानकारी गराइदिनु न एकचोटि।
यसमा के छ भन्दाखेरि कोरोना विशेष अस्पताल बेलझुन्डीमा चाहिँ अहिले 25 जना हुनुहुन्छ आज अहिलेसम्म लेटेस्ट न्युज अनुसार होइन।
हजुर।
उहाँहरू चाहिँ बाँकेबाट आउनु भएको छ, त्यसै गरी बर्दियाबाट, त्यसै गरी कपिलवस्तुबाट, त्यसै गरी रूपन्देहीबाट, सबै यो जे यतापट्टिको यो बोर्डर एरियाको जति पनि जिल्लाहरू छ त्यहाँ दाङको पनि, दाङको गढुवाको त्यो गरेर अहिले 25 जना हुनुहुन्छ।
हजुर हजुर। हजुर।
दुईजना चाहिँ अर्घाखाँचीबाट आउँदै हुनुहुन्छ। त्यो भएर पनि आज साँझसम्म सम्भव भए 27 जना पुग्छ। स्वास्थ्य अवस्थाको बारेमा भन्दाखेरि चाहिँ उहाँहरूको स्वास्थ्य अवस्था सबैको लगभग ठिकै छ, त्यस्तो सिम्टोमेटिक त्यस्तो केही पनि छैन,
हजुर। हजुर।
सो राम्रै हुनुहुन्छ। अब अलिअलि चाहिँ अब यो जिउहरू दुख्ने यसो कम्प्लेन त अब गर्मीको बेलामा अलिकति कम्प्लेन त आफ्नो ठाउँमा छ, तर जुन श्वास प्रश्वासको समस्या हुने, जुन पखाला लाग्ने होइन, सेचुरेसन फल हुने त्यस्तो किसिमको कुनै सिम्टमहरू देखेको छैन।
हजुर।
स्वाब टेस्टमा पोजिटिभ देखिएको तर सिम्टम चाहिँ छैन, असिम्टोमेटिक नै हुनुहुन्छ अहिलेसम्मको लागि। त्यसमध्ये पनि हामीले 16 जना जतिको चाहिँ स्वाब हामीले फेरि 7 दिनपछि चाहिँ पठाउनु पर्यो, त्यो हामी पठाइसकेका छौँ। अब हामी रिपोर्टको वेटिङमा छौँ।
हजुर।
त्यो रिपोर्ट आइसकेपछि अब त्यसमा कतिजनाको नेगेटिभ आउँछ, कतिजनाको पोजिटिभ आउँछ, त्यही अनुसारले अगाडि बढ्ने हो।
जस्तो अब हाम्रो यो दाङको बेलझुण्डीमा रहेको कोरोना विशेष अस्पतालमा यही जेठको 2 गतेबाट बिरामीहरू त्यहाँ चाहिँ एडमिट हुनुभएको होइन, आज चाहिँ 13 गते भइसक्यो।
हजुर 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 हजुर।
यो 12 दिनको अन्तरालमा त्यहाँ रहेका सङ्क्रमितहरूको स्वास्थ्य परीक्षण कतिपटक, जस्तो यो पहिलो पटक हो स्वाब परीक्षणको लागि लगिएको?
स्वाब परीक्षणको लागि लगेको चाहिँ हामीले शनिबारै हामीले स्वाब निकालेर पठाएको।
हजुर
त्यसको रिपोर्ट आउन चाहिँ बाँकी भएको हुनाले चाहिँ आज 4 दिन जति चाहिँ हामीलाई वेट गर्नु पऱ्यो होइन।
हजुर
नर्मली अब यो पोजिटिभ केस आएको चाहिँ जेठमा भयो, नत्र नर्मली हाम्रो अस्पताल त चैतको 12 गतेबाट नै सुरु भएको, जहाँ चाहिँ आइसोलेसनमा केसेसहरू आउने, उहाँहरूको स्वाबहरू निकालेर पठाउने काम चाहिँ गरियो। त्यो लगभग हामीले 130 जना जतिको त्यसरी पठाइयो भने अहिले हाललाई आएर चाहिँ पोजिटिभ केसहरू चाहिँ 27 जना, अहिले 25 जना केसहरू हुनुहुन्छ।
हजुर। ए, जस्तो अब यो हस्पिटलमा बिरामीहरूको हामीले यो रिपोर्टिङ गर्ने क्रममा पनि केही कुराहरू आएका छन्। जस्तो सुरु सुरुमा बिरामीहरू एडमिट हुँदा बित्तिकै चाहिँ चिकित्सकहरूले निगरानी गर्नुहुन्थ्यो, अहिले चाहिँ निगरानीमा अलिकति कमी भएको छ, व्यवस्थापनमा पनि अलिकति कमी भएको छ भन्ने कुरा बाहिर आइरहेको छ। यस विषयमा पनि एकचोटि जानकारी गराइदिनु न, के छ?
यसमा यस्तो हो, चिकित्सकहरूले आफ्नो रेगुलर एक्टिभिटी जुन गर्नुपर्ने त्यो गरिराख्नु भएको छ। जस्तो एकजना अब मुटुको बिरामी पनि हुनुहुन्छ त्यहाँभित्र होइन, उहाँले 3 महिना अगाडिदेखि दबाई छोडेको, तर उहाँलाई अलिकति प्याल्पिटेसनहरू हुने भने हुनाले कन्सल्टेन्ट डाक्टर साहबहरू पनि गएर सबै पिपी लगाएर उहाँहरूले उहाँसित हेर्ने, चेक जाँच गर्ने सबै गरेको छ।
हजुर
त्यस्तो डक्टर नजाने नहेर्ने भन्ने छैन। अब असिम्टोमेटिक केस, त्यस्तो सिम्टम केही नदेखेको, कति कुराहरू सिसिटिभी क्यामेराबाट पनि मोनिटरिङ गर्नुपर्ने केसहरू चाहिँ सिसिटिभी क्यामेराबाट पनि मोनिटरिङ भएको छन्।
हजुर
अब ज्वरो नाप्ने कुराहरू उहाँहरू पर्सनली आफैले पनि नाप्नुहुन्छ। त्यस्तो केही अवस्था पऱ्यो भने त्यही अनुसारले उहाँहरू पिपी लाएर डाक्टर साहबहरू, सिस्टरहरू सबै आफ्नो आफ्नो व्यवस्थापनको हिसाबले हिँड्नुहुन्छ।
हजुर
अहिलेसम्म हरेक बिरामीलाई चाहिँ डाक्टर साहबहरूले आफै गएर कन्भर्सेसन गर्ने, बस्ने, उहाँहरूसित कुरा गर्ने सबै गरि नै रहेको छ। अब कुनै सिम्टम देखियो, त्यस्तो म्यानेजमेन्ट गर्नुपर्ने भयो भने छुट्टै कुरा हुन्छ, तर अहिलेसम्मलाई त्यस्तो केही नदेखा हुनाले आफ्नो डक्टरहरू त रेगुलर एक्टिभिटीमा सबै काम गरिराख्नु भएको छ।
हजुर।
उहाँहरू उहीँ नै बस्नु भएको छ, त्यही घरमै बस्नु भएको छ, 24 घन्टा त्यहाँ खटिराख्नु भएको छ। सिस्टरहरू पनि त्यही घरमा हुनुहुन्छ होइन। त्यही भएर बाहिरबाट आउने सिफ्ट सिस्टम त्यस्तो पनि छैन, उहाँहरू 24 घन्टा त्यहाँ खटिराखेको अवस्था हो।
यो खानपिनको कुराहरूमा गर्दाखेरि खानपिनमा पनि अलिकति कमी कमजोरी छ। जस्तो त्यहाँ रहेका बिरामीहरूले कतिपयले भन्ने गर्नुहुन्छ अरे, जस्तो अस्पताल प्रशासनले चाहिँ हामीलाई पोसिलो खानेकुराहरूमा अलिकति केही कमी कमजोरी हुन्छ भने बरु घरमा खबर गरिदिए हुन्छ, घरबाट हामीलाई पोसिलो खानेकुराहरू आउने सम्भावना भएसम्म हामी व्यवस्था मिलाउँथ्यौँ भन्नेसम्म कुराहरू आएको छ अरे। यो खानेकुराहरूको विषयमा के छ?
त्यसमा चाहिँ सुरुको जुन सुरुवाती दौरमा चाहिँ त्यो खाना पकाउनेहरू चाहिँ बाहिरबाट थिए होइन।
हजुर
त्यो पोजिटिभ केस आइसकेपछि घरबाट खाना ल्याएर खुवाउन मिल्दैन, किनभने त्यहाँ अरू केसेसहरू जान पाउँदैन, अरू मान्छेहरू त्यहाँभित्र इन्ट्री गर्न पाउँदैन।
हजुर हजुर हजुर
हामीले अस्पतालले आफ्नै क्याटरिङ जुन चाहिँ हामीले उद्योग वाणिज्य सङ्घसित समन्वय गरेर क्याटरिङ सिस्टम नै व्यवस्थापन गरिसकेका छ, त्यहीँभित्रै त्यहीँबाट खानुहुन्छ होइन। उहाँहरूलाई 2 टाइम खाना, 2 टाइम नास्ता विथ मिनरल वाटरको बोतलहरू, चना, अन्डा, उहाँहरूको दुध होइन, जे हुनुपर्ने हो जुन खानामा जुन किसिमको त्यो समितिले निर्णय गरेको छ त्यो अनुसारको हामीले खाना खुवाइरहेको छौँ। खानामा हिजोको आजभन्दा 2 महिना अगाडि जुन सुरुवाती रूपमा चाहिँ, किनभने त्यति बेला अब त्यो कोरोनाको डरले पनि अब पकाउने मान्छेहरू नआइदिने, आत्तिने होइन, त्यहाँभित्र जानुपर्छ भनेपछि त्रसित हुने, वरपर टोलको मान्छेहरू पनि त्यही किसिमले अलिकति व्यवस्थापनमा नआइदिने, त्यो कारणले अप्ठ्यारो।
हजुर।
अहिले चाहिँ अलिअलि सबैले बुझ्दै जानुभएको छ। त्यो भएर हामीले क्याटरिङ सिस्टम नै छ त्यहाँभित्र, क्याटरिङबाट खाएको खाना हो त्यो, त्यस्तो नराम्रो भन्ने छैन। हामीले चाहिँ किनभने हामी पनि त्यो बिरामीसित टचमै छौँ, हामी आफै जान्छौँ, म आफै कुरा गरेर आउँछु, उहाँहरू खानाप्रति एकदम खुसी हुनुहुन्छ, अहिले त्यस्तो कम्प्लेन छैन।
जस्तो अब स्वाब परीक्षणको लागि शनिबार हामीले स्वाब कलेक्सन गरेको भन्ने पनि जानकारी दिनुभयो। आज मङ्गलबार हो, करिब 4 दिन त भइसक्यो, तर यो रिपोर्ट आउनलाई 4 दिन टाइम किन लागेको होला?
हजुर हजुर।
समय त
त्यो चाहिँ अब यो हाम्रो स्वाब परीक्षण चाहिँ बेलझुण्डीमा हुँदैन होइन, त्यो चाहिँ राप्ती विज्ञान प्रतिष्ठानमा हुने हो।
हजुर हजुर।
त्यो चाहिँ त्यहाँ राप्ती विज्ञान प्रतिष्ठानको त्यहाँको कर्मचारीहरूलाई सोध्नुपर्छ होला, त्यसको बारेमा चाहिँ मलाई आइडिया हुँदैन।
भनेपछि यो रिपोर्टको विषयमा हजुरहरूलाई त्यति जानकारी हुँदैन?
रिपोर्ट हामीलाई थाहा हुन्न, हामीले हाम्रो बिरामीको स्याम्पल निकालेर पठाइदिने हो।
हजुर।
आधिकारिक रिपोर्टहरू दिने अर्को निकाय छ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान। के कति कारणले ढिलो भयो, किन आएन भन्ने कुराहरू उहाँलाई नै सोध्नुपर्छ, त्यो हामीलाई थाहा हुँदैन टेक्निकल कुराहरू।
अहिले यो बेलझुण्डीबाट पठाइएको स्वाब राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा परीक्षण गरिन्छ, त्यसपछि पुनः परीक्षण गर्न बाहिर पठाइन्छ कि अहिलेको लागि यहीँ नै यो फाइनल रिपोर्ट निस्किन्छ?
त्यो पनि मलाई थाहा भएन, किनभने त्यो कुराहरू उहाँहरूले गर्ने कुराहरू हो।
हजुर
अब उहाँहरूले त्यहीँबाट सबै रिपोर्ट दिनुहुन्छ कि फेरि रिचेक गर्नलाई कतै पठाउनुहुन्छ त्यो मलाई थाहा हुँदैन, त्यो चाहिँ राष्ट्रिय विज्ञान प्रतिष्ठानमै सोध्नुपर्छ।
यो कोरोनाको बिरामीहरू भर्ना गरिसकेपछि अस्पताल प्रशासनले अलिकति लापरवाही गरेको भन्ने कुराहरू बाहिर आइसकेपछि त्यहाँको त्यो हस्पिटल नजिकका टोल छिमेकहरूले समिति गठन गरेर पनि आपत्ति प्रकट गरेको भन्ने कुराहरू थियो, यसको व्यवस्थापन भयो डाक्टर साहब?
त्यसको व्यवस्थापन चाहिँ हामीले त्यहाँ जुन खाल्टो त पहिल्यैदेखि थियो, खनि नै रहेको थियौँ होइन, खनेर त्यसमा जलाउने काम गरिएको थियो।
हजुर
तर बाहिरबाट चाहिँ कुकुर बिरालाहरू आयो भन्ने प्रसङ्ग आइसकेपछि ठिकै छ त, अब कुकुर बिरालो आयो त्यसलाई म्यानेज गर्नलाई आफ्नो अस्पताल व्यवस्थापन त हामी आफ्नो तर्फबाट सक्रिय नै छौँ होइन।
हजुर हजुर
टोलले पनि आफ्नो किसिमले आफ्नो व्यवस्थापन चाहिँ त्यो भित्र आफ्नो जन्तुहरू चाहिँ भित्र नछोड्ने, आफ्नै घरमा राख्ने होइन, त्यो हस्पिटलको हाताभित्र नछिर्ने, त्यो चाहिँ उहाँहरूले पनि गर्नुपर्ने हुन्छ।
हजुर।
हामीले चाहिँ अहिले पछिल्लो खेपमा चाहिँ त्यो कुरा आइसकेपछि हामीले चाहिँ फेरि खाल्टो, ठुलै खाल्टो खनेर त्यसलाई अझै म्यानेजमेन्ट, अझै विशेष म्यानेजमेन्टमा जाने हिसाबले अगाडि बढिसकेको छ।
यो रिपोर्टको विषयमा कुरा गर्दाखेरि कति 5-7 जनाको चाहिँ रिपोर्ट आइसकेको छ, 2 जनाको चाहिँ नेगेटिभ, अरूको फेरि पुनः पोजिटिभ नै आयो भन्ने कुराहरू छ। यो विषयमा हजुरलाई जानकारी छ?
त्यो आधिकारिक रिपोर्ट नआउँदासम्म मैले त्यसमा बारेमा भन्न सकिनँ।
ए, भनेपछि यो चाहिँ आधिकारिक रिपोर्ट चाहिँ होइन।
आधिकारिक रिपोर्ट त उताबाट प्रतिष्ठानले हामीलाई दिन पऱ्यो नि, यतिजनाको पोजिटिभ छ, यतिजनाको नेगेटिभ छ भनेर। त्यो रिपोर्ट त हाम्रो कम्प्युटर टाइप भएर जुन उहाँको लेटर प्याडमै आउँछ, त्यो रिपोर्ट नआउँदासम्म मैले कसरी भनौँ यो पोजिटिभ छ यो नेगेटिभ छ भनेर।
अब यो बेलझुन्डीको कोरोना विशेष अस्पताल 100 बेडको कोरोना विशेष अस्पताल भनिएको छ। अहिलेसम्म 25 जना बिरामीहरू हस्पिटलमा हुनुहुन्छ, 2 जना अर्घाखाँचीबाट आउँदै हुनुहुन्छ भनेर जानकारी गराउनु भयो।
हजुर हजुर,
अब यो 100 जना बिरामीहरू हुँदासम्मको तयारीहरू यहाँहरूले के कसरी गर्नुभएको छ?
यस्तो त्यसमा पनि बुझ्नुपर्छ, 100 भनेको कुन अर्थमा भने हो भन्ने कुरा पनि बुझ्नुपर्छ होइन।
हजुर
हामीले नर्मली पोजिटिभ केसहरू 50 जना जति पोजिटिभ केसलाई हामीले राख्नुपर्छ त्यहाँ होइन।
हजुर
त्यसपछि हामीले 20वटा बेड जति चाहिँ जुन त्यो PCR गरेर जसबाट नेगेटिभ आउँछ त्यो नेगेटिभलाई छुट्याउनुपर्छ है।
हजुर हजुर
त्यस्तै गरी फेरि 10वटा केस चाहिँ अब हाई डिपेन्डेन्सी बेड अथवा आइसियुको लागि भनेर 10वटा बेड जति छुट्याउनुपर्छ। त्यो सबै गर्दाखेरि 90वटा बेड पुगिसकेका हुन्छ।
हजुर
त्यो भएर हाम्रो क्षमता भनेको चाहिँ पोजिटिभ केस 50, त्यसपछिका अरू व्यवस्थापनको पार्टमा चाहिँ 100 पुग्ने हो होइन।
हजुर।
100 भनेर 100वटै पोजिटिभ केस राख्ने भने होइन, किनभने हामीले त्यहाँ भएका बिरामीलाई अरू अन्यत्र ठाउँमा पनि सार्न नसक्ने र त्यहाँ भएको डाक्टर साहबहरूलाई पनि बाहिर पठाउन नसक्ने अवस्थामा हामीले माथिको घरहरू युज गर्नुपर्ने हुन्छ। त्यो भइसकेपछि एभाइलेबल स्पेस हुँदैन। त्यही भएर हामीले पोजिटिभ केस 50 जना हुन्छ, त्यसपछि 20वटा बेड चाहिँ त्यसरी नेगेटिभ केसको लागि, जस्तो PCR test भएर नेगेटिभ आइसकेपछि पनि फेरि हामी PCR गर्न पठाउँ, किनभने दुईचोटि PCR negative नभएसम्म हामीले कुनै पनि केसलाई तिमी ठिक छौ अथवा तिम्रो स्वाब रिपोर्ट नेगेटिभ आयो भनेर हामी भन्दैनौँ। दुईचोटि नेगेटिभ आइसकेपछि मात्र उहाँहरूलाई घरमै आइसोलेसनमा पठाउनु पर्ने हुन्छ। त्यही भएर त्यतापट्टि 20वटा बेड चाहिँ त्यहाँ जान्छ। त्यसरी गर्दाखेरि हामी सरदर चाहिँ 50 देखि 60 जनासम्मको बिरामी चाहिँ हामीले त्यो आइसोलेसन हस्पिटलमा राखेर उपचार गर्न सक्छौँ।
भनेपछि मिनिमम 60 जनाको क्षमता छ त्यसमा।
लगभग त्यही 50 देखि 60 जना बिरामीसम्म, अहिले एस्टिमेटेड 50 जना भनौँ, किनभने त्यसमा केही गरी अब अहिलेसम्म पुरुष आउनु भएको छ, त्यही भएर एउटै कोठामा पनि हामी 4 जना पुरुषहरू डिस्टेन्स मेन्टेन गरेर राख्ने कुरा हुन्छ। अब महिला आउनुभयो भने पुरुष र महिला सँगै राखिदिन पनि मिल्दैन, त्यो एउटा महिलाले फेरि 4वटा बेड खाइदिनुहुन्छ होइन।
हजुर हजुर
त्यो भएपछि त्यो सबै चिजहरूको पनि समस्या हुन्छ कि त्यसलाई म्यानेज गर्दै हिँड्ने हो।
हजुर हजुर। भनेपछि अब अहिलेसम्म दाङमा त्यस्तो क्रिटिकल समस्या भएका सङ्क्रमितहरू त कोही पनि हुनुहुन्न। यदि त्यस्तो खण्डमा, त्यस्तो क्रिटिकल समस्या आएको खण्डमा आइसियु अथवा भेन्टिलेटरको व्यवस्था के कसरी व्यवस्थापन गर्नुभएको छ?
त्यस्तो हजुर, त्यसमा त्यही लेभल अनुसारले हामीले म्यानेज गर्ने हो। हाम्रो पनि एउटा लेभल छ, त्यो लेभलसम्म हामीले मेन्टेन गर्ने होइन।
हजुर
त्यो लेभलभन्दा गाह्रो भयो भने त्यही अनुसारले हामीले रिफरल गर्नुपर्ने, जस्तो नेपालगञ्जलाई लेभल 3 को हस्पिटल भनेको छ, प्लुटोल प्रादेशिक अस्पताल लेभल 2 को हस्पिटल भनेको छ होइन।
हजुर।
जस्तो प्रतिष्ठानमा पनि अब आइसियु बेडहरू भएको हुनाले त्यहाँ पनि पठाउनु पर्ने हुनसक्छ। त्यो आफ्नो लेभलको हिसाबले अनि सिरियसनेस कतिको हुन्छ त्यही अनुसारले म्यानेज गर्दै त्यो चाहिँ जस्तो केसेस आउँछ त्यही केसेसको आधारमा हामीले म्यानेज गर्दै लैजाने हो।
अब यो हामीले बिरामीको लागि र व्यवस्थापन, हस्पिटल व्यवस्थापनको लागि मात्रै कुरा नभएर जस्तो त्यहाँ कार्यरत चिकित्सकहरू, कर्मचारीहरू जति पनि हुनुहुन्छ उहाँहरूको विषयमा पनि हामी कुरा गरौँ। जस्तो त्यहाँ काम गर्ने चिकित्सकहरू र कर्मचारीहरूको लागि व्यवस्थापन, पिपिई लगायतका कुराहरू, स्वास्थ्य सामग्री लगायतका कुराहरूको व्यवस्थापन के कस्तो छ डाक्टर साहब?
हामीले त्यहाँ काम गर्ने डाक्टर साहबहरू, जस्तो त्यहाँ काम गर्ने अब स्विपरहरू हुन्छ, सिस्टरहरू हुन्छ, उहाँहरूलाई जति चाहिन्छ त्यति पिपी हामी उपलब्ध गराउँछौँ। उहाँहरूले पिपी लगाएर हेर्नुपर्ने चिजहरू म्यानेज गर्नुहुन्छ होइन। त्यसपछि उहाँहरूको रोटेसन सिस्टममा ड्युटी हुन्छ।
हजुर
जस्तो एउटा डाक्टर साहबले अब 7 दिन बसेर त्यहाँ ड्युटी गर्नुभयो भने त्यही अनुसारले उहाँहरूलाई फेरि 7 दिन 14 दिन चाहिँ हामी आइसोलेसनमा राख्नुपर्ने हुन्छ। त्यो आइसोलेसनको कुरा भयो, त्यो होटलमा हामीले म्यानेजमेन्ट गरेका छौँ होइन।
हजुर।
त्यसै गरी त्यहाँ बस्ने सिस्टरहरू, स्टाफहरू, प्यारामेडिक्सहरू, साथीहरूलाई चाहिँ खानाको व्यवस्था त्यो क्यान्टिनबाटै नै गरेका छौँ। र त्यसपछि उहाँहरूको स्वाब परीक्षण गरेर यदि नेगेटिभ आएपछि त्यही अनुसारले उहाँहरू आफ्नो क्वारेन्टाइनमा गएर बस्नुहुन्छ अनि फेरि आफ्नो रेगुलर फेरि फलोअप ड्युटीमा आउनुहुन्छ। त्यो चाहिँ हामीले सबै व्यवस्थापन गरेका छौँ।
पिपी चाहिँ अहिलेसम्म हामीलाई जो सरकारले चाहिँ पुग्ने जति नै पठाउनु भएको छ। आवश्यकता अनुसार हामी माग गर्दै पनि जान्छौँ र चाहियो भने तुरुन्तै मगाउनु पनि सक्छौँ। स्टकमा पनि राखेको छ, सिडिओ अफिसमा पनि जिल्ला प्रशासन कार्यालयले पनि स्टकमा राखिदिएको छ। हामीलाई त्यति चाहियो त्यस्तो अवस्था आयो भने त्यहाँबाट पनि हामी निकाल्छौँ। त्यही भएर हामीले माग गर्दै जाने, त्यही अनुसारको सबै सामान जुट्दै जाने भइरहेको छ, त्यही अनुसारले म्यानेज गरिरहेको छौँ। पिपीहरू प्रशस्तै छ, हामीलाई अहिले अप्ठ्यारो पर्ने छैन। लगभग 200 पिपी हामीसित छ एभाइलेबल होइन। त्यसै गरी सिडिओ अफिसमा पनि हाम्रो 70वटा जति पिपी हामीले राखेका छौँ, किनभने आपतकालीन अवस्था पऱ्यो भने चाहिन्छ भनेर। भनेपछि अहिले हामीलाई 15-20 दिनलाई पिपीलाई अप्ठ्यारो हुने त्यस्तो समस्या हुँदैन। त्यो 15-20 दिनमा हामीलाई अरू पिपी चाहियो भने हामी म्यानेज गर्न सक्छौँ।
अब त्यहाँ बिरामीहरूको लागि हौसला प्रदान गर्नको लागि अब विभिन्न किसिमका योगका कुराहरू, अतिरिक्त क्रियाकलापहरू पनि आयोजना गर्नुभएको छ, त्यस्तो केही?
अब यसमा यस्तो छ, अब हामी बेलझुण्डी अस्पताल जुन हामीले अहिले जुन लिड गरिरहेको छ कोरोना विशेष अस्पतालमा, एज अ मैले चाहिँ हजुरको यो बिरामीहरूलाई उपचारको क्रममा हुन्छु म, उपचारको म्यानेजमेन्टको व्यवस्थापन गर्ने हो होइन। यो जति पनि योगाको कुराहरू चाहिँ सामाजिक विकास मन्त्रालयले चाहिँ यो आयुर्वेद सेक्सनलाई जिम्मा लगाएको छ होइन। त्यो पार्ट चाहिँ आयुर्वेदको हो। मेरो डक्टर आयुर्वेदको डक्टरहरूसित पनि कुराकानी भएको छ, उहाँहरूले गर्छु भन्नुभएको छ, तर अब कहिलेदेखि सुरु गर्नुहुन्छ त्यो पार्ट चाहिँ मलाई ठ्याक्कै जानकारी भएन। उहाँहरू आफ्नो हिसाबले मैले बिहान आएर आफ्नो योगाको क्लासेसहरू चाहिँ लिइदिनु होला भनेको छु। बजेटका कुराहरू या भौतिक कर्मचारीको उपस्थितिदेखि लिएर चाहिँ सबै त्यो आयुर्वेदले म्यानेजमेन्ट गर्नुपर्ने, उहाँहरूले कसरी म्यानेजमेन्ट गरिराख्नु भएको छ त्यो चाहिँ मलाई थाहा भएन।
त्यो बिरामीहरू एउटा कोठामा एकजना राख्नु भएको छ कि कसरी व्यवस्थापन गर्नुभएको छ?
त्यो चाहिँ यसो हुन्छ, कतै पनि एउटा कोठामा एउटा बिरामी हुँदैन, लगभग डिस्टेन्स मेन्टेन गरेर एउटा कोठामा 4वटा बेड हुन्छ।
हजुर।
त्यो हामीले आफ्नो जुन बिरामीलाई कसरी राख्नुपर्ने भन्ने एउटा डिस्टेन्स मेन्टेनका कुराहरूलाई हामीले मेन्टेन गरेर राखेका हुन्छौँ, त्यो अनुसार राखेका छौँ। एउटा कोठामा एउटा बिरामी चाहिँ छैन कहीँ पनि।
अन्त्यमा एउटा कुरा जानकारी दिनु, जस्तो यो बिरामीहरू भित्र रहँदाखेरि दोस्रो पटक तेस्रो पटक स्वाब परीक्षण गरिन्छ र त्यसमा चाहिँ कसैको पोजिटिभ आउन सक्छ, कसैको नेगेटिभ पनि आउन सक्छ। जस्तो त्यो नेगेटिभ आएका बिरामीहरूले पोजिटिभ आएका बिरामीहरूसँग सम्पर्क गर्न मिल्छ कि मिल्दैन, जस्तो नजिक हुने त्यो?
मिल्दैन, उनीहरूलाई हामीले सेपरेटली नै अर्को कोठा, त्यो हस्पिटलको अर्को विङ छ, दुईवटा विङमा छुट्याएको छौँ।
हजुर हजुर।
त्यो पोजिटिभ केसबाट स्वाब टेस्ट गरेर यदि नेगेटिभ आउँछ भने त्यो बिरामीलाई हामीले सेपरेट अर्को विङमा लगेर राख्छौँ। त्यही भएर त मैले भने नि अघि नै 100 बेडको अस्पताल जुन जसले भने पनि जहाँ भए पनि हामीले 50वटा पोजिटिभ राखिसकेपछि त्यही अनुपातमा चाहिँ हामीले 20वटा जति चाहिँ नेगेटिभ बेड राख्नुपर्छ। किन नेगेटिभ बेड राख्नु? त्यो पोजिटिभ केस त नेगेटिभ केस यदि स्वाब कलेक्सन भएर स्वाब टेस्टको रिजल्ट आइसकेपछि चाहिँ सँगै बस्नु नपरोस् भन्ने हिसाबले त्यो म्यानेजमेन्ट गरिएको। त्यही भएर 20 बेड चाहिँ उता छुट्टै जाने भएको। त्यही भएर सबै पोजिटिभ केस चाहिँ 100 बेडले भरिन्न कि नेगेटिभ र पोजिटिभले 100 बेड भरिने हो कि।
हस् डाक्टर साहब, जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद हजुर तपाईँलाई पनि।
हामी कार्यक्रमको अन्त्यमा छौँ। कोरोना विशेष अस्पताल दाङको बेलझुण्डीमा रहेको छ, जहाँ कोरोना सङ्क्रमितहरू उपचार गरिरहनु भएको छ। उहाँहरूको गुनासो के कस्तो छ भन्ने विषयमा हामीले उहाँहरूसँग पनि कुराकानी गऱ्यौँ र उहाँहरू भारतबाट आउँदाखेरि कसरी आउनुभयो र सङ्क्रमित कसरी हुनुभयो भन्ने विषयमा पनि थोरै हामीले जोडेका छौँ। र यो गुनासोसँगै अस्पताल प्रशासनका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सर्वेश शर्मासँग पनि हामीले यो गुनासोहरू राख्यौँ। उहाँले आफ्नो तर्फबाट हामीले गर्नुपर्ने कामहरू गरेकै छौँ, खानेकुराहरूदेखि लिएर व्यवस्थापनका कुराहरूदेखि लिएर निगरानीका कुराहरूदेखि लिएर सबै कुराहरू हामीले आफ्नो तर्फबाट गरेका छौँ भन्ने कुराहरू उहाँले जानकारी दिनुभएको छ। तसर्थ त्यहाँ रहनुभएका कोरोना सङ्क्रमित जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ राम्रो सेवा सुविधा पाउनुभएको छ भन्ने पनि कुरा उहाँले जानकारी दिनुभएको छ। यति भन्दै आज हामी अलिकति फरक विषयमा हामी कुराकानी गऱ्यौँ। लकडाउन अपडेटमा रहेर कोरोना विशेष अस्पतालमा उपचार गरिरहनुभएका सङ्क्रमितहरूसँग कुराकानी गऱ्यौँ, त्यहाँ रहनुभएका डाक्टरहरूसँग कुराकानी गऱ्यौँ, के छन् समस्या, समाधानहरू कसरी आउँछन् भन्ने विषयमा कुराकानी गऱ्यौँ भने अब हामी भोलि फेरि कुनै पनि स्थानीय तह अथवा कुनै सङ्घ संस्थाले कसरी काम गरेको छ भन्ने विषयमा, कोरोना नियन्त्रण कसरी गर्ने सहयोग गरेको छ भन्ने विषयमा हामी कुराकानी लिएर हामी फेरि भोलि हजुरहरूको माझ आउनेछौँ भन्दै म कार्यक्रमबाट दीपक ओली पनि बिदा हुन चाहन्छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ नारायण नेपालले। हामी सम्पूर्ण यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला सप्तरङ्गी HD television. नमस्कार।